सरकारले काठमाडौँबाट रातिको समयमा छुट्ने र भित्रने लामो वा छोटो दूरीका सार्वजनिक यातायातका सवारी साधनमा अनिवार्य रूपमा टिकटको व्यवस्था गर्ने निर्णय गरेको छ। यातायात व्यवसायीका प्रतिनिधि र सरकारवाला निकायसँग आज गृह मन्त्रालयमा भएको छलफलमा यस्तो निर्णय गरिएको गृह सचिव एक नारायण अर्यालले जानकारी दिएका छन्। आज बिहान नारायणगढ मुगलिङ सडकमा आएको पहिरोले दुईवटा बस त्रिशुलीमा खसेर यात्रु बेपत्ता भएपछि मन्त्रालयले यातायात व्यवसायीका प्रतिनिधिसँग छलफलका लागि आह्वान गरेको थियो।
हामीले त भनेका छौँ धादिङ के भन्छ भने यता अरनिको राजमार्ग हुँदै बिपी राजमार्ग लगायत यता पासाङ लामुका विभिन्न स्थानहरू, यता टोखा छरेका बाटोहरू जुन जुन ठाउँमा चाहिँ अस्तव्यस्त र चाहिँ क श्रेणीमा राखिएको छ, यसलाई चाहिँ रेड जोनमा जुन जुन राखिन्छ त्यहाँ चाहिँ सुरक्षा निकाय लगायतको सबै इक्विपमेन्टहरू तम तयार हुनु पर्यो के।
विभिन्न समयमा यस्ता दुर्घटनाले ठूलो मात्रामा मानवीय क्षति हुने गरेको र तत्काल घटनाको यकिन विवरण प्राप्त गर्न नसकिएको हुनाले उक्त नियम लागू गर्न लागि मन्त्रालयले जानकारी दिएको छ। यसका लागि मन्त्रालयले सुरक्षा निकायलाई कडाइका साथ चेकजाँच गर्न पनि अनुरोध गरेको छ। टिकट बिना यात्रा गराउने सार्वजनिक सवारी साधनलाई कडाइका साथ कारबाही गर्न पनि चेतावनी जारी गरेको छ।
टिकट नकाटिकन जो यात्रुहरू चाहिँ सवारी साधनमा गएका छन् उनीहरूको नाम अहिलेसम्म पनि खुल्न आएको छैन। यो कस्तो दुर्भाग्य हो। त्यसकारणले आज गृह मन्त्रालयमा हामीले पटक पटक कुरा उठाएको नेपाल सरकारको कमजोरीको कारण हो। नेपाल सरकारलाई हामीले पटक पटक भनेको कि कुनै पनि यात्रुले अनिवार्य टिकट नकाटिकन यात्रा नगरोस्। यदि टिकट नकाटी यात्रा गर्यो भने बिमाको चाहिँ क्लेमै भोलि नपाउने वातावरण गरिदिनुपर्छ भनेर हामीले बाह्र यो त यात्रुको लागि पनि हो नि।
यस्तै सरकारले रात्रि बस सेवा सञ्चालनलाई व्यवस्थित बनाउन यात्राका क्रममा बीच बाटोमा हुने कालो बजारीलाई अनुगमन गर्न पनि निर्देशन दिएको हो। विपदजन्य समयमा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई समेत उच्च सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। मौसम प्रतिकूल भएका विभिन्न जिल्लामा रेड एडभाइजरी जारी गरी 3 दिनको मौसम पूर्वानुमान हेरेर सवारी साधन चलाउन पनि निर्णय गरेको छ।